चैत्र 7 गते बिहान 11:30 बजे माइतीघर मण्डलामा एउटा जनप्रदर्शनको कार्यक्रमको आयोजना गर्न गइरहेको छ र त्यसै सिलसिलामा यो आजको पत्रकार सम्मेलन हुन जाँदैछ। र यस कार्यक्रममा म यहाँ अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि देशभक्त राष्ट्रवादी नेतृत्वहरूलाई आग्रह गर्दछु र जसमध्ये देशभक्त राष्ट्रवादी नेतृत्वकर्ता आदरणीय व्यक्तित्व दाजु शेखरजङ रायमाझीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी निरा रञ्जितज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु र त्यसै गरी बालकृष्ण नेउपानेज्यू उहाँ भर्खरै केही मिनटको लागि बाहिर जानुभएको छ, आउँदै हुनुहुन्छ फेरि र उहाँ आएपछि म उहाँलाई आसन ग्रहण गराउने नै छु। हाम्रा बाल सन्त स्वामीजी महाराजज्यूलाई पनि थोरै अलिकति ढिला भएका कारणले उहाँ अहिले निक्लिसक्नु भएको छ। त्यसै गरी म आसन ग्रहणकै क्रममा देशभक्त राष्ट्रवादी नेतृत्वकर्ता दिनेश कणेलज्यूलाई पनि आसन ग्रहण गर्नका निमित्त अनुरोध गर्दछु। त्यसै गरी शोभराम थापाज्यूलाई पनि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी अभिवादन नमस्कार टक्र्याउँदै कार्यक्रमलाई म अगाडि बढाउँदछु। कार्यक्रमको सुरुवातमा म यही संयुक्त राष्ट्रिय नागरिक आन्दोलनको तर्फबाट प्रेस विज्ञप्ति पढेर सुनाइदिनु हुनको निमित्त म शेखरजङ रायमाझीज्यूलाई अनुरोध गर्दछु।
पत्रकार साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, यहाँहरूले विगत लामो समयदेखि राष्ट्रिय झन्डामा यो देशका धेरै युवाहरू हजारौं हजारौं संख्यामा देशको कुना कुनामा, हर बस्ती बस्तीमा, गल्ली गल्लीमा, टोल टोलमा तपाईहरूले देख्नुभयो र उनीहरू माग गर्दैछन्। उनीहरूले के भनिरहेका छन् भने राष्ट्र संस्थाको पुनर्स्थापना हुनु पर्यो र देशमा एउटा समुन्नत प्रजातन्त्र हुनु पर्यो। यसै सिलसिलामा त्यो युवाहरूको, आजको नेपाली जनताको मागलाई लिएर हामी तपाईँहरू समक्ष आइरहेका छौँ र जनताद्वारा जनताको लागि जनताले गर्ने शासन व्यवस्थालाई प्रजातन्त्र भनिन्छ। तर अहिलेको शासन व्यवस्थामा नेताद्वारा नेताको लागि मुठीभर भ्रष्ट नेताहरूले विकृत शासन गरिरहेको अवस्था छ र यो संविधानले, जो अहिले संविधान छ, यो संविधानले नेपाली नेपाली बीचमा द्वन्द्व बढाइरहेको छ, घृणा फैलाइरहेको छ, पार्टीहरू विग्रहमा गइरहेका छन्, एकले अर्कालाई दोषारोपण गरिरहेका छन्, आफ्ना काला करतुतहरू छताछुल्ल बनाइरहेका छन्। अनि यो संविधानले राष्ट्रिय आम्दानीले धान्न नसक्ने फजुल खर्च बढाउँदै नेपाली जनतालाई अत्यधिक करको चाप र भयानक वैदेशिक ऋणको भार थोपर्दै मुलुक असफलतातर्फ डोराइरहेका छन् र यी दलाल प्रकृतिका नेताहरूले राष्ट्रिय स्वार्थलाई गौण पार्ने र विदेशीको इसारामा परिचालित हुने कुकृत्य गरिरहेका छन्। यस्तो अवस्थामा राष्ट्र कंगाल, नेता चण्डाल र जनता बेहाल हुन पुगेका छन्। तसर्थ वर्तमान विकृति, विसङ्गति, व्यथितिको अन्त्य गर्न को राष्ट्रवादी, को देशभक्त, को प्रजातन्त्रवादी, को प्रगतिशील वामपन्थी, सबै नेपाली जनता राष्ट्रिय झन्डामा गोलबद्ध हुन आवश्यक छ र यो संविधान भन्दा 2047 सालको संविधान नै मुलुकको लागि ज्यादै हितकर थियो भन्ने कुरा आज आएर साबित भएको छ। तसर्थ वर्तमान सत्ताधारीहरूलाई 2047 सालको संविधान लागू गर भन्ने माग गर्दै 2077 चैत 7 गते 11:30 बजे माइतीघर मण्डलामा विशाल जनप्रदर्शन र राष्ट्रिय झण्डा र्यालीमा सहभागिता जनाउन सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइ बुवा आमाहरूलाई आह्वान गर्दछौँ। तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण सञ्चारकर्मी साथीहरूमा हाम्रो अनुरोध छ कि हाम्रा मुद्दाहरू सबै सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमाझ पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
देशको चौथो अङ्ग मानिने पत्रकार भाइहरू, आज देश जर्जर अवस्थामा पुगिसकेको छ। यहाँ धेरै मान्छे आयो गयो, तर शक्ति प्रदर्शन मात्र भइरहेको छ। राज संस्थालाई पुनर्बहाली गर्ने व्यक्ति मैले देखिएन। मैले पनि धेरै राष्ट्रवादी र राज संस्थाको लागि लाग्ने सङ्घ संस्था हर व्यक्तिलाई म पनि छानी छानिकन मैले पनि साथ दिएर हिँडिरहेको हो। तर शक्ति प्रदर्शन त सबैले गर्यो, मतलब चाहिँ जस्तै चाहिँ अब यो त शक्तिशाली आन्दोलन गर्ने मान्छे यो देशमा मैले देखिरहेको छैन। अब कुरा के आयो भन्दाखेरि यो देशमा मन्त्रीको लागि मन्त्रालय छ, हस्पिटलको लागि डाक्टर नर्स छ, ठुल्ठुला अफिसहरूमा हाकिम साहबहरू छ, तर 3 करोड नेपाली जनता र 14 अञ्चल 75 जिल्लाका लागि राज संस्था र राजा छैन। त्यसकारण यो देश जोगाउने हो भनेदेखि सबभन्दा ठुलो उपयुक्त समय भनेको अहिले नै हो। राज संस्थालाई पुनर्बहाली गर्नुपर्छ। यति भन्दै म धेरै लामो बोल्न चाहन्न। राज संस्था नभइकन यो 3 करोड जनताको संरक्षण यहाँ हुन सक्दैन। धन्यवाद।
भन्ने कुराहरू कसैलाई पनि थाहा नभएको अवस्था छ। पत्रकार मित्रज्यू यहाँ हुनुहुन्छ होला, उहाँहरूले पनि यो देशको अवस्था के र यो देश कतातिर जान्छ, भोलि यो देशको भविष्य के हो भन्ने कुरा चाहिँ थाहा छैन। कसैलाई पनि थाहा नभएको कुरा चाहिँ सबैलाई विदित नै छ। त्यस कारणले गर्दाखेरि हामीले के भन्छौँ भने यो संविधान मक्काएको संविधान मक्किसकेको छ। यो संविधानलाई खारेज गरौँ र 47 सालको संविधान पुनर्स्थापना गरौँ भन्ने हामीहरूको माग हो। यहाँ उद्घोषकज्यूले केवल शोभाराम थापा मात्रै भन्नुभयो, देशभक्त प्रजातान्त्रिक गठबन्धनको म प्रमुख संयोजक पनि हुँ। माघ 11 गते हामीले यही 47 सालको संविधान पुनर्स्थापनाको लागि हामीले र्याली पनि चाहिँ हामीले चाहिँ गरेका थियौँ। हामीले हेटौँडा पनि कार्यक्रम गऱ्यौँ, यस्तै 47 सालको संविधानको विषयमा भक्तपुर पनि गऱ्यौँ र धेरै ठाउँमा चाहिँ हामीले एउटा कार्यक्रम गरौँ भन्ने किसिमको चाहिँ हाम्रो एउटा चाहिँ कार्यक्रम बनिसकेको अवस्था पनि छ। मलाई के लाग्छ भने साथीहरू अलिकति चाहिँ लाज मान्नुहुन्छ कि के हो, यो पदभन्दा संस्थाभन्दा लाज मान्नुहुन्छ कि के हो जस्तो अलिकति मलाई फिल हो। हाम्रो लुइटेलजी हुनुहुन्छ यहाँ, लुइटेलजी सनातन धर्म संस्कृति समाजको चाहिँ उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, तर उहाँलाई लुइटेलजी मात्रै भनियो, तारा लुइटेलजी भनियो, किन भन्न सक्नु भएन? संस्कृति समाजका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष भनेर किन भन्न सक्नु भएन? त्यस कारणले गर्दाखेरि यहाँ हामीमै राष्ट्रवादीहरूमै विभेद छ, राष्ट्रवादीहरूमै म ठुलो कि त ठुलो भन्ने कुराहरू चाहिँ हामीले देख्दछौँ कुनै पनि कार्यक्रम गर्दाखेरि। आइन्दा यस्तो किसिमको चाहिँ प्रवृत्ति नदौडियोस्, म चाहिँ यहाँहरूलाई अनुरोध गर्दछु। आदरणीय पत्रकार महोदयहरू, हामी अहिले आन्दोलनमा छौँ र त्यो आन्दोलन भनेको 2047 सालको संविधान पुनर्स्थापनाको आन्दोलन हो। अब 7 गते यो संयुक्त राष्ट्रिय नागरिक आन्दोलनको कार्यक्रम छ। हामीले वैशाख 11 गते देशभक्त प्रजातान्त्रिक गठबन्धनले वैशाख 11 गते जो गणतान्त्रिक सरकारले गणतन्त्रवादीहरूले राजालाई निलम्बन गर्ने घोषणा गरेका थिए, त्यो दिनलाई पारेर हामीले फेरि पनि देशभक्त प्रजातन्त्र गठबन्धनले एउटा विशाल र्याली गर्ने हामीले चाहिँ तय गरिसकेका छौँ। यो जानकारी म पत्रकार महोदयज्यूलाई र हाम्रा सम्पूर्ण यहाँ उपस्थित हुनुभएकोलाई जानकारी गराउन चाहन्छु। हामी सकभर शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी प्रदर्शनमा मात्रै छौँ, तर भोलि हाम्रो माग पुरा हुन सकेन भने हाम्रो हातमा पनि दही जमेर बस्नेवाला छैन। देशभक्त प्रजातन्त्र गठबन्धन भोलि बन्दुक उठाउन पनि तयार छ। हाम्रो माग पुरा भएन भने त्यो म आजै जानकारी गराउन चाहन्छु सबैलाई। जबसम्म यहाँ गणतन्त्रवादीहरूले जनयुद्ध गरे, हामी प्रति जनयुद्ध गर्न हामी तयार छौँ, तयार मानसिक रूपले हामी तयार भइसकेको अवस्था छ। दोस्रो कुरा, जनयुद्ध केवल सोझा साझा जनतालाई मार्ने योजना थियो र जनयुद्ध पुलिस प्रशासन र सेनाले मार्ने एउटा लक्ष्य थियो। तर हाम्रो 2047 सालको संविधान पुनर्स्थापना गर्नको लागि उठाइएको यो आन्दोलन भ्रष्टाचार गर्ने भ्रष्टहरू, विदेशी दलालहरू, सत्तामा बसेर पनि दलाली गर्नेहरूप्रति हाम्रो आन्दोलन लक्षित हुनेछ र हाम्रो बन्दुक उठ्यो भने ती नै हाम्रो निशाना बन्नेछ। यो मैले पत्रकार महोदयसँग जानकारी गराएँ। पत्रकार महोदय, वास्तवमा भन्ने हो भने यो देशको राजनीतिक निकास भन्ने कुरा 2047 सालकै संविधान हो, अरू हामीले देख्दैनौँ। आज हामीले देखिरहेका छौँ छिना झप्टी, आपसमै लडाइँ र सत्ताको लागि जे पनि गर्न तयार हुने एउटा माहौल बनेको छ र एउटा त्यस्ता पार्टीहरू तयार भएका छन्, त्यस्ता दलालहरू छन् जो कि प्रधानमन्त्रीभन्दा बाहिर बसेर रहन सक्दैन। तर 2047 सालको संविधानले त्यो चाहिँ भन्दैन। हामी भन्छौँ सक्षम व्यक्ति।
यहाँ उपस्थित हुनुभएका विभिन्न संस्थाका साथीहरू र विशेष म हाम्रो राष्ट्रवादी शक्ति सबै साथीहरूलाई म आदर गर्दछु र यहाँ राष्ट्रको चौथो अङ्ग सञ्चार हो। त्यो सञ्चारले कुना कुनामा बसेका नेपाली जनतालाई समाचार सम्प्रेषण गर्छ। उहाँहरूप्रति म हार्दिक नमन गर्दछु। आज यो पत्रकार सम्मेलन किन गर्नु पर्यो, केका लागि गरिएको हो भन्ने कुरा अघि संयोजक शेखरजङ रायमाझीले आफ्नो पत्रकार सम्मेलनमा आफ्नो धारणा राख्नुभयो। वास्तवमा यही हो, हामी राष्ट्रवादी शक्तिहरू 1300 भन्दा बढी छन् भन्नुभयो। आज हामी एउटा सानो कुण्ठ माध्यमबाट गएको आवाजले ए त्यहाँ 7 गते त्यहाँ कार्यक्रम रहेछ, मैले त्यहाँ उपस्थित हुनै पर्दछ। म राष्ट्रवादी, यो मुलुकलाई संवैधानिक राज संस्था सनातन हिन्दू राष्ट्र पुनः स्थापना गर्नुपर्छ भनेर हामी जुर्मुराएका छौँ, मैले बस्न मिल्दैन भन्ने कुरा यस सञ्चार माध्यमबाट त्यहाँ पुगोस् भन्ने म सञ्चार साथीहरूलाई आह्वान गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई उक्त दिन भन्नुभयो हामीले संविधान बनायौँ, यो संविधान 2047 सालको संविधान सबैभन्दा उच्च कोटिको संविधान हामीले बनायौँ, जहाँ राजा र जहाँ सनातन हिन्दू राष्ट्र यो मुलुकको मौलिक धर्म संस्कृतिलाई हामीले जगेर्ना गर्न अगाडि बढेका छौँ भनेर यिनै माधव नेपालले भनेको हाम्रो कानमा अहिले पनि गुन्जिरहेको अवस्था छ। आज उहाँहरूले कसको आधारले, कसको टेवाले, के का लागि आज 2047 सालको संविधानलाई पाखा लाउनु पर्ने कारण किन? यो हो भारतको हाई काङ्ग्रेसले राष्ट्रलाई पाखा लगाएको यो ग्यारेन्टी हो। त्यस्तै युरोपियन युनियनहरूले सनातन हिन्दू राष्ट्रलाई पाखा लगाएको। नेपालमा अहिले 36-37 हजार युरोपियनहरूका यहाँ ध्वजाहरू हिँडेका छन्, जसले गाउँ गाउँमा
सोझा सिधा जनताहरूलाई क्रिस्चियन धर्मको प्रचार प्रसार गर्ने अनि अरू उहाँहरूको काम छैन। विदेशीबाट नेपालमा हामी विकास गर्छौँ, जनताहरूलाई हामी आधारभूत आवश्यकता दिन्छौँ भनेर आएका यी संस्थाहरू यिनैको कारणले गर्दाखेरि आज युरोपियनहरूले नेपालमा टेक्न पायो र नेपाललाई सनातन हिन्दू राष्ट्र सदाका लागि पखाल्ने काम यिनै युरोपियनहरूका कारणले गर्यो। यसमा बढी लगानी नर्वे देशले बढी लगानी गरेको छ। अब यसलाई हामीले रोक्नुपर्ने अवस्था छ। हाम्रो कानमा संवैधानिक राज संस्था फर्काउनु पर्ने अवस्था छ। हाम्रो कानमा सनातन हिन्दू राष्ट्र ल्याउनु पर्ने अवस्था छ। हाम्रो कानमा अखण्ड नेपाल, हामी नेपाली हौँ, नेपाली नेपाली बीचको विवाद अब हुँदैन भनेर हाम्रो कानमा आइपरेको छ। यसलाई राष्ट्रवादी शक्तिहरूले गर्ने कि नगर्ने? हामी सडकमा उत्रिने कि नउत्रिने? सडकमा हामी फेला हुन सक्छौँ सक्दैनौँ? एकको अर्काको खुट्टा तानेर हामी हिँड्ने पर्ने अवस्था अहिले छैन। अघि शोभारामजीले भन्नुभयो, वास्तवमा सही हो, हामी बीच बीचको खुट्टा तान्ने अवस्था छैन, माया ममता हामीमा छैन। यो शक्ति हो, यसलाई पनि माया गर्नुपर्छ, यसको पनि हामीले जगेर्ना गरेर लिएर हिँड्नुपर्छ। यो सानो छ भन्दैमा हामीले हेप्नुपर्ने अवस्था छैन। त्यसैले अहिले दुई तिहाईको सरकार नेपालमा थियो। हामीले जेल विमान हाँकेर हिँडेका छौँ। यो जेल विमान नेपाली जनतालाई निकास दिन्छौँ, सकुशल हामी अवतरण गराउँछौँ भनेर यिनीहरू भन्ने होइनन्। नेपालमा आज पानी जहाज कहाँ छ? नेपालमा आज ग्यास आज घर घरमा कहाँ छ? आज नेपालमा एउटा निर्मला, एउटा गरिबकी किसानकी छोरी आज मरेको छ। अहिले लगभग 1.5 वर्ष हुन आँटिसक्यो, त्यो पत्ता लगाउन यो सरकार सक्दैन। यो कायर सरकार। आज यी कम्युनिस्टहरूमा कसले बढी सम्पत्ति कमाउने, कसले बढी भ्रष्टाचार गर्ने, जनतालाई मालिक, जनता यो मुलुक सार्वभौम, यो देश मुलुकमा जनता मालिक भन्ने यिनीहरू होइनन्। आज यी मालिक होइनन्, यिनीहरू दास हुन्, हामी मालिक हौँ भनेका छन्। र राजासँग एउटा शक्ति बसेर संविधान निर्माण गर्दाखेरि राजा र यिनीहरू बिच एउटा सम्झौता भएर राजाले मरेको संसद बिउताइदिएको होइन। नबिउताइदिएको भए आज यहाँ रक्तपात हुन्थ्यो, धेरै जनताहरू मर्दथे। त्यो म मर्न चाहन्न, म मरेको संसदलाई बिउताइदिन्छु भनेर राजा र यिनै दलबिच सम्झौता भएर संसद बिउताइदिएको होइन। त्यही संसद बिउताइदिएको एमाले 85.25 वटा सिट माओवादीका संसदमा गएका होइनन्। संसदमा गएपछि जनतालाई सोध्नु पर्दैन। ठुला निर्णय गर्दा उहाँको अन्तरिम कानुनमा पनि ठुल्ठुला निर्णय गर्दाखेरि जनतालाई सोध्नुपर्छ, जनताबाट अभिमत लिनुपर्छ भनेर राखिएको छ। तर उहाँहरूले त्यो कुरा देख्नु भएन। उही कटवाल को कटवाल, कट्टु लागेको कटवाल भनेर जुन प्रचण्डले भन्दा एक हप्तामा उहाँको प्रधानमन्त्री खुस्क्यो। यस्ता खुसकट नेपालमा आज गणतन्त्र ल्याएर आज नेपाली जनतालाई दास बनाएको हुनाले हामीले भनेका छौँ अब 2047 सालको संविधान बिउताउनुपर्छ, यो संविधान ल्याउनु पर्दछ र यो मुलुकमा राष्ट्र संस्था र संवैधानिक राष्ट्र संस्था र सनातन हिन्दू राष्ट्र अब यो मुलुकमा हुनुपर्दछ। सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन हिन्दू राष्ट्र हामी चाहन्छौँ। हामीले कसैको धर्मलाई हामीले अवहेलना गरेको छैनौँ। हामीले सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन हिन्दू राष्ट्र हामी चाहन्छौँ। त्यसैले गर्दाखेरि अब हामीले धेरै लामो कुरा मैले बोल्नुपर्ने अवस्था छैन। पर्सि 7 गतेको लागि जो सुकै भए पनि म सबैलाई आह्वान गर्न चाहन्छु। मैले पनि सनातन संस्कृति समाज नेपालबाट वैशाख 16 गते सशक्त आँधीबेरीको साथ माइतीघर मण्डलाबाट बानेश्वर आह्वान गर्छु। पछि मैले पनि सबै साथीहरूलाई राखेर पत्रकार सम्मेलन गर्ने नै छु। यहाँहरूलाई विनम्र अनुरोध साथ म बिदा हुन चाहन्छु र पत्रकार साथीहरूलाई यिनै कुराहरू जनता सामु पुर्याइदिन विनम्र अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
सबै पार्टीलाई पालै पालै टेस्ट गरिसकेको अवस्था छ। देशले सबैलाई चान्स दिएर सबैलाई डान्स गराएर को कस्ता एक्टर छन्, को कस्ता नेता छन्, को कस्ता भ्रष्टाचारी छन् सबैले हेरिसकेपछि अबको अवस्थामा यो देशमा राजा नै चाहिन्छ भने सबैको 77 जिल्लामा